प्रकृतिको सुन्दर आँगनीमा हुर्किन्छ सिर्जना र फैलिँदै जान्छ चारैतिर। गाउँठाउँमा हुर्किने यस्तो चोखो सिर्जना मौलिकता बोकेर सम्भावनाको बाटो लम्किरहन्छ। अवसरको पर्खाइमा यथार्थको आकाश हेरिरहेका आँखाहरू आशाका रेखा कोर्न विवश देखिन्छन्। समयको खोजीमा भेटिने र देखिने प्रतिभा उचित अवसर पाएमा आफ्नो सिर्जनाको सुवास फैलाउन सदैव सक्षम बन्ने नै छन्। मौलिकताको खोजी र सिर्जना तथा सर्जकको गोडमेलका क्रममा आज हामी शङ्खुवासभासँग प्रत्यक्ष सम्पर्क स्थापना गर्न सक्षम भएका छौँ। त्यहाँबाट आफ्नो ग्रामीण शैलीको मिठास पस्किन जयबहादुर घिमिरे हामीसँग जोडिनु भएको छ। सर्जक जयबहादुर घिमिरे शङ्खुवासभाको माल्टामा बस्नुहुन्छ। माल्टाबाट उठेका सिर्जनाका चोखा बान्कीहरू सम्प्रेषण गर्दै गर्दै अघि बढिरहनु भएको छ। चोखो सिर्जना गर्दै ग्रामीण मिठास पस्किएर आफ्नोपन सङ्कलन गर्न सफल सर्जक उहाँको सिर्जना यात्रा र गाउँठाउँको सिर्जना मिसाउँदैछौँ आजको यात्रामा हामी। जयजी, स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद मलाई यो अवसर प्रदान गर्नुभएकोमा।
खाँदबारीको यो बिहानीलाई शब्दचित्रमा उतार्न सक्छौँ नि हामी? एकैछिन शब्दचित्रमा उतारौँ न, यो त अत्यन्त सुन्दर बिहानी होला, हामी त्यो कल्पना गर्दैछौँ यहाँबाट।
शब्दचित्रमा उतारौँ भन्नाले खाँदबारी कस्तो छ, खाँदबारीको चाहिँ
आजको यो सुन्दर बिहानी कस्तो छ, के कसरी बितिरहेको छ दिन, त्यसै गरी झुल्के घामको प्रभाव होला, रुख बिरुवा आदि इत्यादि चराचुरुङ्गी।
अहिले यहाँ खाँदबारी अहिले चाहिँ घाम झुल्केको छ है, रमाइलो रातो घाम देखिन्छ। उँभो हेर्दा मकालु हिमाललाई मुस्कुराइरहेको मकालु हिमाल देखिन्छ। पूर्वतिर हेर्दाखेरि घाम अघि त अलि निकै रातो सुनको पैसा जस्तो देखिन्थे, अहिले अलिकति रङ बदलेर आँखा हेर्न नसकिने खालको घाम भएको छ भने उता हिमाल त्यसै गरी टल्केको छ। उँभो उत्तरतिर हेर्दाखेरि मौसम आकाश एकदम निलो, कुनै दाग दुग केही छैन आकाशमा है। त्यस्तो खालको एउटा प्राकृतिक, हुन त मलाई लाग्छ मैले नघुमेकै नदेखेकै ठाउँ पनि नेपालभरिका सबै ठाउँहरू आफ्ना आफ्ना कुराले आफ्नी आमा सबैलाई राम्रो हुन्छ होला, र पनि शङ्खुवासभा पनि त्यो राम्रै छ भनौँ न।
अत्यन्त सुन्दर बिहानीको चित्रण यहाँले गरिदिनु भयो, शब्दचित्र मार्फत उतारिदिनु भयो, साँच्चै सुन्दर छ। त्यसैले त सुन्दर सिर्जनाहरू हुन सक्छन् ग्रामीण इलाकामा। सिर्जनाको सुवास निकै राम्रोसँग फैलिएको भन्ने नै लाग्दछ हामीलाई। यहाँको कथा सिर्जनाको यात्रा चाहिँ कसरी बढ्दैछ हिजो आज?
अहिले म अलि यथार्थ र खरो भनेर मलाई ब्लास्टको एउटा पत्रिकाको सम्पादकले लेख्नुभएको कुरा मलाई सम्झना आउँछ, खरो स्वभावका 48 वर्षका घिमिरे भनेर। त्यसो भएर साँच्ची नै म हौसिएर पनि हो कि त्यसो लेखिदिएकाले मैले चाहिँ आफूलाई घटेका घटना र म कति 45 वर्षसम्म त मैले केही नै लेख्दै लेखिनँ। अनि जब मलाई चाहिँ भोगेका कुराहरू सार्वजनिक गर्न हुने रहेछन्, सायद मलाई धरावासीले लेखेको केही कुराहरू त जुन आधा बाटो पढेपछि होला। हजुर सुनिँदैछ?
हजुर हजुर हजुर, हामी निरन्तर यहाँको सुन्दैछौँ।
आधा बाटो भन्ने कृति जब मैले पढेँ, मैले जस दिनुपर्छ, त्यहाँ यथार्थ कुराहरू लेखेको लाग्यो मेरा हिसाबले।
हजुर,
अनि उहाँका यथार्थ कुराहरू साहित्य हुन्छन्, चर्चामा आउँछ भने यस्ता घटना त मसँग नि छन् नि झैँ लाग्यो। अनि मैले भोगेकै कुराहरू, कुटाइ खाएको कुरो, जुन कुराले मैले कालिजको शिकार भन्ने कथा लेखेँ, त्यो मैले आफूलाई दुःख परेको कुरो त्यहाँ प्रकाशित गरेर मेरो मन शान्त गर्न मात्र लेखेको थिएँ। तर साहित्यिक दम अर्कै हुँदो रहेछ, त्यसले एकातिर मलाई दमन गर्ने मान्छेहरूको मनोबल गिरेर मलाई सम्मान दिए भने अर्कातिर गरिमा 348ले समेत त्यो कथा छापिदियो
त्यसरी चाहिँ यहाँको पछि त सङ्ग्रह नै विकास पनि हुन सफल भयो नि।
भयो। त्यो पछाडि अनि त्यसै कुराले लिएर सुरुमा लेखेको त्यो कुराबाट थियो, पछाडि जब गरिमा जस्तो पत्रिकाले यहाँ विवाद भएको, चर्चा भएको, आफूले कुटाइ खाएर पीडा परेर लेखेको एउटा तितो पोखाइ मेरा दृष्टिले त्यस्तो कुरा त्यहाँ छापिएर भएछ होइन, ए मैले कथा लेख्न पर्छ क्या हो, अब अहिले सुरुवातमै गरिमाबाट निस्कन्छ यदि भने त मैले त लेख्न पर्ने रहेछ भन्ने मलाई प्रोत्साहन पनि भयो।
त्यसरी चाहिँ लेख्दै जानुभयो,
अनि त्यस पछाडि ती कुट्नेहरूलाई धन्यवाद पनि दिँदै, थिचोमिचो गर्नेहरूलाई एक मानेमा धन्यवाद पनि दिँदै, यो एक पोजिटिभतर्फ पोजिटिभ थिङ्किङ भन्थे, हरेक कुराको एउटा सकारात्मक पाटो पनि हुँदो रहेछ। जुनसुकै नकारात्मक चिजको पनि सकारात्मक पाटो नभएको त वस्तु हुँदो रहेछ। सर्पले हामीलाई गोमनले टोक्यो भने ठ्याक्कै मरिन्छ, तर पृथ्वीमा त्यसको अस्तित्व चाहिँदो रहेछ र नै प्रकृतिले जन्माएको जस्तो लाग्छ मलाई।
त्यसरी चाहिँ बढाउँदै जानुभयो यहाँले।
अनि लेख्न पो पर्ने रहेछ भन्ने लागेर 8-10 वटा कथाहरू विभिन्न पत्रिका निस्किएपछि सङ्ग्रह बनाउनु पर्यो भन्ने भयो। एकजना दयालु भाइ प्रकाशक पनि निस्किदिए। अनि कालिजको शिकार नामक एउटा त्यो प्रमुख कथालाई नै मैले शीर्षक कथा बनाएर एउटा कथा सङ्ग्रह 10वटा कथा जम्मा गरेर निकालेँ। 2 संस्करणसम्म त्यो छापेर बिक्री पनि भयो।
यहाँको गीती कविता पनि निकै सुन्दर लाग्छ मलाई त। यहाँको गीती कविताको सिर्जनाको लहर चाहिँ के कसरी चल्दैछ, कसरी अगाडि बढ्दैछ?
हजुर, गीती कविता भन्नाले मैले चाहिँ नि त्यो बेला कति समयमा लेखिरहेको थिएँ, दुई तिनवटा गीती कथा कविताहरू छन्। म एउटा गीती कविता सुनाउँ है त।
हजुर हुन्छ हुन्छ।
यहाँ म यसो पत्रिकाहरू थिएँ तयार गरेको थिएँ, खोज्दैछु ल लाके है।
हजुर हुन्छ हुन्छ।
यो एउटा के अरे गीती यस्तो बनाएको थिएँ मैले है, प्यारोडी गीत जस्तो। जति बेला यो चाहिँ जेठ सम्बत चाहिँ ठ्याक्क बिर्सेँ, जेठ 14 थियो नि त्यो हाम्रो सांसद भवन भङ्ग भयो त्यो बेला र अर्को चुनाव भयो। हुन त यथार्थमा दुई चारजना बेकुबरान अनि अरू, तर सबैलाई पनि भन्दा हुन्छ क्या, उनीहरूले पनि एउटा आँट गर्न सक्थे। त्यो बेला लागेको फिलिङलाई यी मान्छेहरू काम दिएनन्, यिनीहरूलाई चाहिँ यसै गर्नु पर्थ्यो, त्यहाँ छेक्न पर्थ्यो भनेर तिनीहरूलाई चाहिँ नि गाली गरेर त्यो बेला मैले पोखेको आक्रोश हो। जब उनीहरूले बनाएनन् भनेपछि त्यस खालको एउटा गीत बनाएको थिएँ र मैले चाहिँ नि त्यो गीतलाई चाहिँ यस्तो लयमा, यस्तो लोकलयमा गाउन गरेको थिएँ। म गाई हेर्छु है त। भ्याएन भन्दैछन् अझ एकअर्कामा दोष जति थुपार्दै, भ्याएन भन्दैछन् अझै एकअर्कामा दोष जति थुपार्दै, तिमीहरू साह्रै नै बेमानी पर्ख तिमीलाई लात्ताले नानी है। एक एक बोकी चेरपट छोड्नुहुन्न यिनलाई अब त, एक एक बोकी चेरपट छोड्नुहुन्न यिनलाई अब त। हे 2 वर्षमा संविधान बनाउने बाचा खाँदै हाम्रा नेताहरू संसद भवन गएका, गोप्य सल्लाह पहिले गरे म्याद लम्ब्याउने नभ्याएको बहानामा दारा घिच्याउने, भ्याएन भन्दैछन् अझै एकअर्कामा दोष जति थुपार्दै।
यसरी यहाँको कविता आएको थियो त्यति बेला संविधान नबनेको गुनासोमा।
हजुर हजुर, कविता अहिले त केही खुसी मानेमा मलाई के लाग्यो खुसी पनि भन्दाखेरि केही त खुसी, केही खुसी त भए, तर परिस्थिति अलिकति यो यति गर्दा होइन, अब चाहिँ सांसदप्रति खुसी नै जनाउँछु।
अहिले त खुसी हुनुभयो होला, संविधान बन्यो,
त्यही गुनासो के प्रति आयो भने यो भारतले यो कुरालाई 65% के अरे उनीहरूको संविधान सायद सुनेको थिएँ मैले 65 या 55% सांसदहरूले मात्रै स्वीकार गरेको संविधान आउँदा उनीहरूको हुने, हाम्रो 90%ले गरेको पनि नहुने भनेर अलिकति दुईतिरको द्वन्द्वमा चाहिँ परिन्छ कि, दुई शक्तिहरूको बिचको द्वन्द्वमा पो गइन्छ कि भन्ने खालको चाहिँ केही चाहिँ अलिकति नेताहरूले चलाकी, बुद्धिमानी, होसियारी, के भन्छ कुटनीति, त्यो महाभारतमा कृष्णले गरेको जस्तो कुनै पनि कुटनीति केही कुरा जोगिने नि अलिकति टेक्निक त्यस्तो पुर्याएनन् भने खतरामा छौँ कि भनेर केही चिन्ता पनि बढेको छ वर्तमान स्थितिलाई हेरेर।
तर पनि अप्ठ्याराहरू त अझै पनि छन्। यहाँ त कलिला बालबालिकासँग दिनहुँ बस्नुहुन्छ। अब यसो झट्ट हेर्दा त ती बालबालिकाहरू पनि सिर्जनाका रूपहरू नै हुन्। यहाँलाई कस्तो लाग्छ बालबालिकासँग दिनहुँ रमाउँदा, शिक्षण गर्दा पनि सिर्जनाहरू जन्मिरहन्छन्,
सिर्जनाहरू जन्मिनको लागि बालबालिकाहरूसँग जेमा पनि आफूलाई कुनै पनि काममा आफूले गरेको प्रति चाहिँ एउटा दत्तचित्त मन भएर आनन्द भयो भनेदेखि काहीँ पनि सिर्जनालाई रोक्छ जस्तो लाग्दैन। राजधानीमै बसिरहनु पर्ने केही कुरा त पढ्ने यताउति आदि इत्यादि कुराले गर्छ, तर सिर्जना धर्मी भनेपछि एउटा अर्कै किसिमको एउटा उदारताको कुरा हुन्छ। कतिपय ठाउँमा नाम कमाउने, पैसा कमाउने, इज्जत प्रतिष्ठा कमाउने किसिमको पनि कुराले सिर्जनालाई केही कुठाराघात गरेको पनि महसुस भएछ मलाई। तर खास बाधा गर्दैन कि प्रकृति भित्रमा बच्चा बच्ची, गाई बस्तु, मृग पाठा आदि इत्यादि एउटा स्वच्छन्दताभित्र अध्ययन गरेर लागिरहँदाखेरि उदाहरण छन् बहुत हुन्छ,
मिठा सिर्जनाहरू आउने रहेछन्।
आउँछ आउँछ आउँछ, मजाले आउँछ,
उकाली ओह्रालीको यात्रा, लेकबेसी र भन्ज्याङ चौतारीको यात्राका मिठासहरूका पनि थुप्रै अनुभूति र अनुभवहरू छन् नि तपाईँसँग। तिनीहरूलाई पनि यहाँले केही केही कुराहरूमा पत्र पत्रिकामा अथवा कुनै पुस्तकाकार कृतिकै रूपमा अगाडि बढाउने कुनै सोचाइ बनाउनु भएको छ त?
मजाले छ। अहिले चाहिँ मैले भन्नुपर्दा मलाई एउटा अलिकति यही कालिजको शिकार, जसमा मैले अलिकति छर छिमेकमा जो भएका मान्छेहरू थिए, अब परबाट प्रकाशित हुँदा त्यसले साहित्यिक कुरा दिए पनि यहाँ जसलाई इङ्गित गरेको कुरा थियो लाक्षणिक रूपमा उनीहरूलाई घोचपेच भयो अनि सार्वजनिक रूपमा उनीहरू नाङ्गिए जस्तो भएपछि ती मान्छे शक्तिशाली थिए, नाम नलिउँ, के अरे अलि पावरमा भएका मान्छेहरूले नै त्यसो गर्छन्। त्यो भएपछि उनीहरूले के अरे त्यसलाई चाहिँ त्यो कालिजको शिकार कथालाई नै चाहिने त्यस्तो मानेर मलाई अहिले कुन त्यसो भएको के अरे मलाई त्यो एउटा सामान्य घटनामा छोरा र उसको प्रतिद्वन्द्वी कुटाकुट गरेको घटनामा छोरो छुट्याउन म जाँदा भलै मैले मार्न आँटेको छोरो छुट्याउँदाखेरि घोक्रा मुन्टी गर्नु झिक्नु गर्नु त पर्यो सामान्य, त त्यसो गरेर मैले छोरो बचाएर लिएर आउनलाई जुन कसरत गरेँ त्यस कुरालाई ज्यान मार्ने उद्योगसँग गाँसेर मलाई तिनै कालिजको शिकार कथा लेख्दाखेरि चिडिएका मान्छेहरूको समूहले ज्यान मार्ने उद्योगको मुद्दा चलायो, जसले अलिकति मानसिक तनावमा मलाई पुर्यायो। मेरो परिवारका चारैजनालाई, मेरा श्रीमती लडाइँ छुट्याउन गएकी थिइन् उनलाई, मेरो छोरा दुवैलाई, हामी चारजनाको परिवार थियौँ, बसाइँ सरेर आएका बजार आसपासमा समायोजित हुन सकिएन छ छिमेकमा खै त्यस्तै कुराले। त्यसो भएपछि चारैजनालाई यो ताडना परेर माथि लेखमा जागिर खाने अनि तारिक धाउने हुँदा चाहिँ अलिकति विचलित पनि भइदो रहेछ। मैले अध्ययनको विषयलाई ठ्याक्क रोकेँ। जब न्यायाधीशले स्वयंले के अरे जिल्ला अदालतबाट फैसला गर्दाखेरि यी मान्छेहरू ज्यान मार्ने होइनन्, त मलाई एकजना साथी लान दिएको थिएन, उनीहरूलाई घर घरमा धम्की गरेर गइहेर्ला तेरो पनि जयकै दुर्गति हुन्छ भनेर थिए सपोर्ट गर्ने, तर निरीह भएपछि त्यो सपोर्टले काम दिँदो रहेनछ। अनि त्यसो भनेको आधारमा उनी गएका थिएनन्, तर पनि न्यायालयले हेरिदिँदाखेरि खोइ के बुझिदिएर नि एकजना साथी नबकाएको मुद्दा पनि हामी चारैजनालाई सफाइ दिएर यो ज्यान मार्ने उद्योग हुन सक्दैन, चित्त नबुझे पुनरावेदन जानु भनेर जेठ 26 गते फैसला गरिदियो। अनि मात्रै मेरो मनस्थिति केही शान्त भएर मैले किताब हेर्ने, पढ्ने, लेख्नेतिर गरेँ। ठुलै सङ्घर्षलाई पचाएर मान्छेहरूले गरेका छन्, तर त्यति कठिनाइ मोल्ने मैले सकिनँ, स्थगित नै गरेँ। अनि अहिले मात्र म त्यतापट्टि ध्यान दिँदैछु र यिनै त्यही मिसिललाई पनि म एउटा सार्वजनिक गर्ने पक्षमा छु, किनभने यस्तो किसिमको गरेको कुरामा चारजना मान्छेले त्यति माथिबाट यो मुद्दा कस्तो थियो भने हारे सर्वनाश जितेर वनवास। अहिले मैले जितेँ तर म वनवास। मैले वर्ष दिन किमाथाङका जस्तो ठाउँबाट तारिक 7 दिन पैदल धाएर जागिर जोगाउनु पर्दा र त्यो तारिकमा पैसा हिँड्दा डुल्दा खाँदा गर्दा जरिमाना नतिर्नु पऱ्यो भने म वनवास भइहालेँ नि। त्यसैले
त्यस्तो स्थिति भएर यस कुरालाई पनि यहाँले साहित्यका माध्यमबाट अघि बढाउने विचार गर्नुभएको छ।
यो कुरालाई अभिव्यक्ति गर्नका लागि त्यो मिसिललाई पनि एउटा पुस्तिकाको रूपमा सार्वजनिक गर्ने तयारीमा बनेको छु, किनकि दुनियाँमा यस्तो किसिमको घटनालाई पनि यति दुःख दिइँदो रहेछ। यो मुद्दा त म गएँ त्यति बेलाका हाम्रो अहिले कुलपति जो के अरे मैले नाम बिर्सेँ, आउनुभएको थियो यहाँ खाँदबारीमा है, हो गङ्गा उप्रेतीसँग ती मिसिलहरू देखाएर कुरा भए।
गङ्गा उप्रेती।
अनि त्यस पछाडि नरहरि आचार्य होला कानुन मन्त्री, उहाँको श्रीमती शारदा शर्मालाई समेत कुरा राखेर मैले कुराहरू गरेँ।
हजुर हजुर,
अनि उहाँहरूले पनि यो परिस्थिति बुझ्दा दयनीय हुनुभयो र नेपाल सरकारले त्यो म उसलाई पनि भेट्न गएँ, तर मलाई भेट गर्नै दिएन। सेकेन्ड त्यो महान्यायाधिवक्ता यस्तो विपरीत मुद्दा लगाएर मान्छेलाई दुःख दिन हुँदैन, यो मुद्दा नेपाल सरकारले फिर्ता लिनुपर्छ, मैले यहाँ जितेर मात्रै चित्त बुझ्दैन भन्ने प्रोसेसमा म गएँ। तर अब म पार्टी र कुनै पक्षको झन्डा बोकेर नहिँडेका कारणले नै त्यति सानो घटना त्यसरी मोडियो। अनि त्यहाँ पनि त्यही पहुँच हुँदो रहेछ। त्यो महान्यायाधिवक्तालाई त मैले दर्शन गर्नै पाइनँ, दोस्रो महान्यायाधिवक्तालाईसम्म भेटेर कुराहरू राखेपछि चाहिँ यहाँको सरकारी वकिललाई उहाँले त्यो मुद्दा त्यसरी गर्नुहुन्थेन भनेर मलाई यसो झारा टार्ने फोनसम्म गर्नुभयो। तर पछाडि उहाँले किन छोड्नुहुन्थ्यो, दरै बहस गरेर दुई दुईजना उपसचिव स्तरकाले यो कानुनमा के अरे व्यवसाय गर्ने वकिलले ढाँटेको पनि निर्लज्जै लाग्यो मलाई। तिनै अनुभूतिहरूलाई हाल्दै अब जता फर्क्यो त्यही हुँदा त्यही अनुभूतिहरूलाई पनि समेटेर एउटा संस्मरण निकाल्ने पक्षमा चाहिँ म छु, तयारी हुँदैछ। अनि व्यावसायिक रूपमा चाहिँ एउटा पशुपालन गाईहरू सम्बन्धीको गर्छु र बच्चा बच्चीलाई त्यहाँ थन्क्याइसकेर उयो मैले कसलाई हेरिरहेको छु यो सन्दर्भमा भने जगदीश दाई, जसले पहिले लेख्नुभयो अनि केही समय आफ्नो थानको मुनको लागि स्थगित गर्नुभयो, अनि पछाडि फेरि खुलेर बाटोमा आएर अहिले साहित्यिक बाटोमा अन्त्यमा परमधाम हुनुभयो। अब त्यस्तै मैले पनि यो छाड्ने स्थितिमा चाहिँ छुइनँ, तर तर छोराछोरी आफ्ना आश्रित आफूसँग आश्रित मान्छेहरूलाई एउटा गाइडलाइन दिउन्जेलका लागि चाहिँ केही दिन स्थगित गरेको छु। तर यी अनुभवहरूलाई समेटेर म त्यो पाटाभित्रै आएर त्यहीँ के भन्छ अन्तर्ध्यान अथवा समाप्ति चाहिँ अध्ययन र लेख्ने र पढ्नेमै गर्ने मेरो विचार छ।
यहाँले गुराँस फुल्ने पाखाहरू छिचोल्दै ढिँडो खाएर किमाथाङका तर्फको यात्रामा साहित्यकारहरूको यात्रा गराएर सिर्जनाको मेलो जुटाउने, मेसो मिलाउने धोको पनि छ मेरो भनेर भन्नुभएको थियो। त्यो धोकोलाई चाहिँ यहाँले कसरी पुरा गर्ने गराउने विचार गर्नुभएको छ?
त्यो धोकोलाई चाहिँ भन्दैछु, मैले भोगेका देखेका ऊ अहिले मलाई धरावासी दाईको एउटा सल्लाह पनि थियो, भाइ मधेसलाई उजागर गर्ने अथवा मधेसको जनजीवन देखाउने कृतिहरू पनि निस्किएका छन्, मध्यमवर्गीय जिन्दगीहरू देखाउने सहर बजारलाई चित्रण गरेका कुराहरू पनि निस्किएका छन्। तर हेर त यो हिमाली भेगलाई छोएर लेखिएको कुनै पनि कृति अहिले छैन। एउटा कथा चाहिँ त्यो शेर्पाहरूको होइन भोटेहरूको चाहिँ नि एकजनाले दुई तिन भनौँ दाजुभाइहरू धेरैजनाले एउटा श्रीमती बिहा गर्ने कथालाई लिएर एकजना उषा शेरचन कि के हौ उहाँले लेखेको एउटा कथा बाहेक अरू कसैले पनि त्यस विषयलाई लिएर लेखिएको छैन। त्यसो भएको हुनाले भाइलाई प्रशस्त ऊर्जा छ, तपाईँ त्यहाँभित्र घुम्नु फिर्नु भएको छ, हिमाल देख्नु भएको छ, गुराँस देख्नु भएको छ, त्यहाँको जनजीवन, त्यहाँको चाहिँ एउटा सहर सहयोगी भावना। मलाई त लाग्छ जति उचाइतिर जाँदै गयो स्वच्छता भनौँ न एउटा न्यायिक पक्ष त्यो उकालो लागेको हुन्छ कि क्या हो जस्तो लाग्छ कि। काठमाडौँमा जति छलकपट धरानमा हुँदैन, धरान जति खाँदबारीमा हुँदैन, खाँदबारीभन्दा मासतिर किमाथाङ्गामा पुगेपछि झन् देउतै सबै देउता, ती भोटेहरू जम्मै देउता दिएमा चाहिँ लाग्छ। त्यसैले त्यताको जनजीवन हेरेर अझै भनौँ दिल्लीमा जति चोर छन् काठमाडौँमा छैनन् र के अरे काठमाडौँमा जति चोर र फट्याइहरू हुन्छ धरानमा हुन्न, धरानबाट उकालो लाग्दा खाँदबारीमा झन् कम हुन्छ र अनि उँभो लाग्दै गएर किमाथाङ्गा गएपछि सबै देउता सबै शिवजी जस्तो लाग्छ क्या। त्यसो
त्यस्ता ठाउँमा बसेर यहाँले साहित्य साधना गर्दै हुनुहुन्छ।
हजुर हो हो हो
त्यसकारण अब थुप्रै साहित्यकारहरूलाई पनि भेला गराएर त्यहाँका गुराँस फुल्ने पाखाहरू देखाउनु आवश्यक पनि देखियो।
मै मजाले मजाले त्यहाँको जनजीवन, त्यहाँ कस्तो खालको कुराहरू हुन्छ त्यो देखाउनु घुमाउनु जरुर पर्छ क्या। मैले यी संस्मरण एउटा बिना लगानीमा तिब्बत भ्रमण भन्ने पनि लेखेका थिएँ मैले धेरै, त्यही BRTnepal.com Shailesh पोखरेलले अरू अरूले। मैले एउटा के कमजोरी चाहिँ गरेको छु भनेदेखि एउटै आर्टिकल धेरै ठाउँ दिने क्या। पहिले पहिले मलाई अब रहर थियो, म यस्तो कुनाको मान्छे निक्लिन्छन् भन्ने सम्बन्धमा मलाई आफैलाई आत्मविश्वास थिएन, निक्लिन थालेपछि यसरी दिएँ। तर अब चाहिँ मैले त्यो एउटा साहित्यिक इमान्दारिता कुरा रहेछ भनेर धेरैतिर एउटै रचना दिने जो कमजोरी गर्थेँ अब चाहिँ त्यसलाई सुधार्ने पक्षमा गइरहेको छु कि।
प्रकृतिको काखमा बस्नुभएको छ यहाँ, सधैँभरि प्रकृतिलाई निहाल्नु भएको छ। वास्तवमा यो प्रकृति के रहेछ? प्रकृतिलाई चाहिँ यहाँले कसरी बुझ्नुभयो?
प्रकृतिलाई मैले एउटा जो के अरे अहिले दुईवटा ईश्वरवाद र अनिश्वरवाद भनौँ न, के भन्छ आस्तिक र नास्तिकको जो कुरा छ नि, त्यसमा मलाई चाहिँ त्यो ईश्वर छैनन् के छैनन् भन्ने कुरा सत्यताको नजिक लागे पनि प्रकृति नै त्यही ईश्वर भनेको नै प्रकृति हो, जे छ त्यही प्रकृतिसँग छ, यसलाई चाहिँ कसैले जित्न सकिँदैन जस्तो लाग्छ के मलाई नि।
प्रकृतिको काखमा बसेर लेखिरहँदा, जो कृत्रिम ठाउँमा बसेर कृत्रिम कुराहरूका बारेमा लेखिरहनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँको सन्देश के छ?
मेरो सन्देश के छ भने प्रकृति त्यो हामी पनि त्यो ठाउँमा बस्यौँ भने उहाँहरूप्रति म त्यति ऊ दृष्टिकोण पनि राख्दिनँ। त्यो एउटा ठाउँै अप्ठ्यारो के। मैले एकचोटि सुनेको थिएँ, देखेको थिएँ, त्यहाँ असनतिर बसेका मान्छेलाई बाटो सोद्धा झर्केकाले मैले भनेको थिएँ, पहिले काठमाडौँ जाँदाखेरि कोही मान्छे आएर बाटो सोध्यो कता जाने हो, त्यो मान्छेलाई बाटो बताउने मान्छे झर्कियो। म भर्खर 18-20 वर्षको केटो थिएँ, काठमाडौँ गएको, मलाई रिस उठ्यो त्यो मान्छेप्रति, कति अशिष्ट कति अभद्र, यत्रो घर बनाएर बसेको भनेर। अनि उसले मलाई उत्तर दिँदाखेरि के भन्यो, अनि तपाईँ किन त्यसलाई त्यो मान्छेलाई त्यसरी उहाँलाई त्यस्तो झर्केर भन्नुभएको, तपाईँसँग बाटै त सोधेको थियो भन्दा, तपाईँ एकछिन यहाँ बसिरहनुहोस् र अनि कतिजनाले बाटो सोध्छन् खुरु खुरु तपाईँ भन्नुहोस्, मेरो चाहिँ यहाँ बिजनेस गर्नु पर्दैन, तपाईँ उभिएर एक घन्टा बस्नु कतिजनालाई बताउनुहुन्छ भन्यो क्या। मलाई उहाँले त्यस्तो उत्तर दिनुभयो नि। अनि साँच्ची नै विचार गर्दाखेरि त्यो एक किसिमको ठाउँै त्यस्तो के, त्यसैले त्यहाँ भएर त्यहाँनिर चाहिँ यता र उताको त अन्तर लाग्छ। किनभने म तिब्बत जाँदा मलाई बिना पैसामा घुमाएर त्यो तिब्बत भ्रमण जाँदा भन्ने संस्मरणले नै बोल्छ कस्तो स्वर्गीय प्रेम पाएको थिएँ मैले, जबकि भाषा पनि नबुझ्ने, भाषा उनीहरू बुझ्दैन थिए, मानवीय सङ्केतको भाषा थियो। त्यो मैले तिब्बत बिना लगानीमा तिब्बत भ्रमण संस्मरणमा सारा कुरा छँदैछ, त्यो brtnepal.com मा छापिएको छ। अनि त्यही सन्दर्भबाट त्यस्तै सम्झेर भारततिर पनि एकजना कहाँतिर हो भने सिलगढीमा हो, नाम त मैले बिर्सेँ, बिर्सन हुन्थेन उहाँको, साहित्यिक एउटा मान्छे हुनुहुन्थ्यो। कसलाई भने इन्द्रबहादुर राईलाई भेट्न जाँदाखेरि बाटामा साहित्यिक साथीहरूको इसारा लिँदै ठाउँ ठेगाना सोद्धाखेरि गएको थिएँ। जाँदाखेरि त्यहाँ पुगेपछि सिलगढीमा पुगेर मैले साहित्य चर्चामा भारतमा यो प्रवासी नेपाली साहित्यकार मान्छेहरू हुन्, अनि उहाँसँग पुगेर मैले आजको रात बस्छु न त त्यहाँ तपाईँसँगै बस्छु तपाईँको घरमा भन्ने कुरा गर्दा मलाई त्यो त्यहाँको एउटा महँगो नभनौँ नेपाली संरक्षित हिसाबको होटल देखाउनु, तर घर लान सक्नु भएन क्या। हुन सक्थ्यो उहाँको कुन व्यवस्था, तर मैले त्यो कुरालाई केमा दाँजेँ भने तिब्बतसँग दाँजेँ क्या। त्यो तिब्बत टुरमा जाँदा चाहिँ म बिरामी हुन्छु कि, म भिरबाट लड्छु कि, मेरो दारी काटिदिने, मेरो पान तताएर खुट्टा धोइदिने, खैर म भाषा जान्दिनँ थिएँ, कुनै स्वार्थ उनीहरूसँग थिएन। त्यो गर्नु कहाँ त भन्दा किमाथाङ्काबाट 3 दिन पैदल गर अनि एक दिनभरि गाडीमा गएका ठाउँको मान्छेहरू, एकजनाले होइन धेरैजनाले त्यसो गर्नु, हुन त फट्याइ गर्ने पनि कोही कोही एउटा भेट्यो तर नगर्न। अनि त्यहाँ चाहिँ एउटा साहित्यिक चर्चामा आएर इन्द्रबहादुर राईसँग जाने कुरा हो, भोलि जान्छु, लागेको तिर्छु, अन्त तपाईँसँगै बस्नु। सायद मैले मितव्ययिताका लागि होटलमा बस्न चाहेको थिइनँ होला, तर उहाँले सरी भनेर समर्पण गर्दा त्यो ठाउँ चाहिँ दाँजेँ क्या मैले। सहरको र उँधो र उँभोको फरक, उत्तर र दक्षिणको फरक, गाउँ र सहरको फरक चाहिँ हुँदो रहेछ जस्तो लाग्यो।
यस्तो भेटियो
भेटेँ, मजाले भेटेँ। उहाँ सक्नुहुन्थ्यो क्या, मलाई थन्क्याउनको लागि उहाँलाई आपत्ति थिएन। कलेजमा पढाउनुहुन्थ्यो, भारतीय मूलको नेपाली साहित्यकार हो, चर्चामा हुनुहुन्थ्यो, एक दुईवटा पुस्तक निस्केका थिए, कलेजमा पढाउनुहुन्थ्यो भने मलाई एक रात मैले चाहिँ एक ठाउँ सेल्टर गराउनुहोस् न त भनेर दुःख पोख्दा किन सुन्न सक्नु भएन? पछि मैले उहाँको पनि कारण बुझेँ, किन सक्नु भएन भने त्यो ठाउँकै फरक कुरा थियो, सिलगढीको ठाउँ त्यो शङ्काका घेरामा उहाँले राख्नु भएर पनि हुनसक्छ, तर ठाउँ त फरक पर्दो रहेछ नि त, उत्तर दक्षिण। उत्तरमा त त्यस्तो शङ्का गर्दा रहेनछन् नि त, दक्षिणतिर मात्रै त्यस्तो शङ्का हुँदो रहेछ सिलगढी भएकाले।
त्यस्ता मानिसहरूलाई छ।
त्यसकारण यो प्रकृतिको नजिक भनौँ न, प्रकृति त त्यो पनि हो, भन्दा पनि अलिकति कृत्रिम छन् त्यहाँ, के कृत्रिम बाटो हो त्यो। र त्यो नेचुरल कुरा भनेको नेचुरलै हो के, प्राकृतिक भनेको प्राकृतिक नै हुँदो रहेछ। त्यहाँका मान्छे प्राकृतिक, अब के लाग्छ, आकाश प्राकृतिक, खोलो प्राकृतिक, पानी प्राकृतिक, बोली प्राकृतिक, भाषा प्राकृतिक, आतिथ्य प्राकृतिक, अनि कहाँ कृत्रिमसँग मिल्छ र? केही फरक त हुँदो रहेछ, फरक पाएँ।
जयजी, यहाँसँग सम्पर्क गरेर यति धेरै कुराहरू बुझ्न पायौँ, गाउँठाउँका सिर्जनाहरू सुन्न पायौँ, यहाँको यो रसिलो बोली सुन्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मलाई पनि यो मौका प्रदान गरेर एउटा हिमाली गाउँ गोठमा चरिराखेको एउटा प्राथमिक मास्टरलाई बोलाएर यत्रो मिडिया मार्फत मेरा कुराहरू भन्ने जो अवसर दिनुभयो, यसको लागि म खोइ कुन नयाँ शब्द खोज्न चाहन्छु। यो धन्यवाद दिने नेपाली भाषा शब्दकोशमा भाकाले पुग्छन् जस्तो मलाई लाग्दैन, कुनै नयाँ शब्द पनि छैनन्। कति म आभारी छु, धेरै धेरै आभारी छु यहाँप्रति।
आजको यात्रामा मलाई प्रविधिमा साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लाग्छु है त।